सहदेव सान्त्वना दिन्छन् मलाई। मन परिवर्तन गर्नका निम्ति उनी स्थान परिवर्तन गर्ने परामर्श दिन्छन् अनि लोमस मुनिसँग अरू तीर्थ भ्रमणको सुझाव। केही दिन नैमिषारण्यमा रहेपछि प्रयाग, गया, गंगासागर भएर समुद्रको किनारै किनार पश्चिममा हामी प्रभास तीर्थमा पुग्यौं। त्यहाँ कृष्ण, बलराम अनि यादवहरूले स्वागत गरे हामीलाई। प्रभासमा सखाको आतिथ्य सुखमा सारा दुःख कतै लोप भएर गए। खुला मनले सखासँग भएको कुराकानीमा अर्जुनप्रति भरोसा फर्केर आयो। नयाँ आशा र उत्साह लिएर हामी अघि बढ्यौं। बनारस नदी पार गरेर हिमालयको दिशातर्फ लाग्यौं र सुबाहुको राज्यमा पुग्यौं हामी। त्यस बेलासम्ममा म अति क्लान्त र दुर्बल भइसकेकी थिएँ। दुःख र चिन्तामा अर्धहार अनि अनिद्रा र फेरि वनको कष्ट, परिश्रमको कारण मेरो स्वास्थ्य बिग्रेको थियो। एक पाइला पनि अब हिँड्ने शक्ति रहेन। गन्धमादन पर्वततर्फ अगम्य अरण्य छ। पाण्डवहरू त्यसैतर्फ अघि बढिरहेका थिए। मैले प्रतिवाद गर्न सकिरहेको थिएन। साथमा छन् लोमस मुनि। कसरी भनौँ म अब अरू अघि बढ्ने शक्ति छैन भनेर। लोमस मुनिलाई तीर्थ भ्रमणको सन्देश अर्जुनले नै पठाएका हुन्। त्यो दायित्व युधिष्ठिरले लिएका छन्। मैले प्राण लगाएर भए पनि आफ्नो कर्तव्य पूरा गरिरहेकी छु। कठिनाइसँग केही अघि बढेका थियौं। अचानक आँधी बेहरी चल्यो। प्राण बचाउनका निम्ति कतै पनि ओत थिएन। भीम मेरो छेउछाउमै छन्। दुवैले रुखको एउटा हाँगो समाएका छौं। तर जब दुर्योग आउँछ सब परिवार नै आउँछ। रुखले पनि त्यसबेला हामीलाई आश्रय दिन सकेन। धरमराएर लडे। भीम बचे, तर मलाई आघात लागेर होस नै हराए। थाहा छैन कति बेलासम्म अचेत भइरहे। आँखा खोलेर जब हेरे आकाश निर्मल भइसकेको थियो अनि तुफान शान्त। पति सिर्नेर बसेका छन्। छेउमा कुनै सुन्दर किशोर पनि छ। मन लगाएर मेरो पाउ सेवा गरिरहेछ उसले। उसलाई देख्न साथ मलाई आफ्नो पुत्रको स्मरण भएर आयो। कुन भाग्यवानको पुत्र हो यो कुमार? को हुन् यसका जनक? अनि मेरो पाउ सेवा कसको आदेशमा गरिरहेको छ? वात्सल्य उम्लेर आयो। सुस्तरी सोधे, पुत्र को हौ तिमी? अपरिचित नारीको पाउ सेवा कसले गर्न लगायो तिमीलाई? तिमी जो भए पनि म तिम्री आमा हुँ। तिमीलाई पनि आफ्नो छोरा सिवाय अरू केही सोच्न सक्दिन। आफ्नो परिचय त देऊ पुत्र। किशोरले सलज्ज स्वरमा भन्यो, पुत्र भनेर तपाईँले मेरो परिचय स्वयं दिनुभयो। तपाईँ आमा हुनुहुन्छ, यही नै हो मेरो परिचय। मैले सुस्तरी सोधेँ, तर पनि तिम्रा सौभाग्यशाली पिता र जन्मदात्री को हुन्? उनीहरूसँग मैले भेट गर्नुमा के आपत्ति छ? तिमी चाहिँ सपुतलाई जन्म दिएर आमा पनि गौरवान्वित छन् होला। म उनको अभिनन्दन गर्न चाहन्छु। रूपवान किशोरले भीमतर्फ हेऱ्यो। भीम मृदु मुस्कानका साथ बसेका छन्। यस्तो स्निग्ध मुस्कान भीमको अनुहारमा पहिलोचोटि देखेकी थिएँ मैले। अन्यथा जब उनी हाँस्छन्, अट्टहास गरेर हाँस्छन्, तर आज म उनको व्यक्तित्वको यो अन्य पाटो देखिरहेकी छु। अनुहार प्रशान्त, उज्जवल, पितृत्वको गौरवमा महिमामय। स्निग्ध स्वरमा नै भने, हिडिम्बा पुत्र वीर घटोत्कच, माता याज्ञसेनीलाई प्रणाम गर। पिताको परिचय माता याज्ञसेनीलाई दिन सक्छौ, तर राक्षसी हिडिम्बासँग हस्तिनापुर राजवधु द्रौपद राजनन्दिनी पाञ्चालीको परिचय नगराउनु, किनकि हिडिम्बालाई देख्न साथ राजनन्दिनी राजवधु विदुषी आर्यकन्या कृष्णा आफ्नो शिक्षा दीक्षा र संस्कारलाई भुलेर ऊ पनि राक्षसी बन्नेछ। फेरि दुईजना राक्षसीहरू एक अर्काको सम्मुख भए भने हाम्रो तीर्थयात्राको योजना नै अन्त्य भएर जानेछ। भीमको रसिकतामा सबै हाँसे। घटोत्कचले मलाई प्रणाम गर्यो। तुरुन्त मैले उसलाई काखमा लिएँ। उसलाई स्पर्श गर्न साथ म आफ्ना पाँच पुत्रको स्पर्शको सुख अनुभव गरेर वात्सल्य ममताले भरिएँ। उसलाई अगालो हालेर भने, पुत्र घटोत्कच, तिम्री महान जननीलाई मेरो प्रणाम। वन जंगलको निवासी भएर पनि तिमी यति सुसंस्कृत, भद्र, नम्र अनि शिष्ट बालक छौ। तिमीलाई यस्तो संस्कार दिइन् उनले, त्यसैले तिमीमा नै तिम्री जननीको परिचय छ। ममाथि क्रोध जागेपछि भीम तिम्री आमा कहाँ आउने गर्छन्, कति सताउँछन् होला उनलाई, त्यो म राम्ररी जान्दछु। हिडिम्बालाई शत शत प्रणाम, कोटी कोटी धन्यवाद भनिदिनु। हस्तिनापुर फर्केपछि कौरवहरूसँग द्वन्द्वको समाधान भएपछि आफ्नी आमा हिडिम्बासँग पिताको राज्यमा आउनु, यसका निम्ति निमन्त्रणको आवश्यकता छैन, यो तिम्रो अधिकार हो। भीमको कुरा सत्य नमान्नु, यो नसोच्ने कि म सौताको डाहामा राक्षसी बनेर कलह गर्नपट्टि लाग्नेछु। सुभद्रा पनि मेरी सौता हो, इन्द्रप्रस्थमा छे, तर मेरी सानी बहिनीको स्थानमा छे। तिम्री आमा उमेरमा मभन्दा ठुली हुन्, अनुभवमा पनि ठुली, त्यसैले मेरी दिदी हुन्, अतः नमस्य छिन्। भीमको मुखबाट तिम्री आमाको धेरै प्रशंसा सुनेर कहिलेकाहीँ ईर्ष्या अवश्य भएको छ, तर आज तिमीलाई देखेर मनमा उनका निम्ति माया र भक्ति जागेको छ। आमालाई मेरो मनको कुरा भनिदिनु। घटोत्कचले चुपचाप सुन्यो। मलाई काँधमा बोकेर हिँड्न थाल्यो। मलाई असमर्थ देखेर भीमले उसको स्मरण गरेका थिए, अतः ऊ आइपुगेको थियो। अहिले घटोत्कच मलाई फूल झैँ लिएर पवन बेगले पर्वतीय प्रदेशतर्फ हिँडिरहेछ। चाँडै हामी बदरिकाश्रम पुग्यौं। घटोत्कचले विदाका निम्ति हात जोड्यो। मैले दीर्घजीवी हुने आशीर्वाद दिएँ। हस्तिनापुर आउने कुरा स्मरण गराइदिएँ। उसलाई देखेर केही पलका निम्ति मैले 5 पुत्र र अभिमन्युलाई नै बिर्सेँ। बदरीनाथको प्राकृतिक परिवेशमा मेरो सन्तप्त हृदयले केही शान्ति पायो। अर्जुनले यहाँबाट स्वर्ग यात्रा गरेका हुन्, अतः यो परम तीर्थभूमि हो। यहाँका ऋषिमुनिहरूले बताए कि अर्जुन 5 वर्षपछि स्वर्गबाट फर्कनेछन्। भगवान जान्दछन् कि त्यहाँ 5 वर्षमा उनले कुन कार्य पूरा गर्नेछन्। मैले सोचे त्यो 5 वर्ष यही बदरिकाश्रममा बसेर म प्रतीक्षा गरौँ। यस कुरामा सबै सहमत भए। अर्जुन फर्केर आउनका निम्ति सबै जप तप गर्नपट्टि लागे। निष्ठापूर्वक अर्जुनमा प्रत्यावर्तनका निम्ति व्रत राख्न सुरु गरे मैले पनि। बदरिकामा मेरो व्रतको समय भीमको वास्तविक परिचय पाएँ। जब म केही इच्छा गर्थे उनी तुरन्त पूरा गरिदिन्थे। छाया झैँ साथ साथ रहन्थे। व्रत गरेकी र फलाहार मात्र गरेका कारण मेरो देह क्षीण भएर जाँदै थियो, तर सौन्दर्य अनि कान्ति दीपशिखा झैँ उज्जवल, निर्मल र कोमल हुँदै गयो। भीमले आफ्नो कटु वाक्य नै भुलेका थिए। भाषा नै बदली जस्तो छ उनको। ज्येष्ठ भ्राताको द्यूत क्रीडामा आसक्ति र अदूरदर्शिताको कारण म यति कष्ट भोगिरहेछु, यसरी युधिष्ठिरको खुल्ला भर्सना गर्ने गर्थे। अर्कोतर्फ अर्जुन स्वर्गको विलास व्यसनमा रहेर नृत्य गीतको बहानामा मलाई विरहमा जलाइरहेछन्। यस कुरामाथि पनि भीम आफ्नो विरोध जनाउँथे। नकुल सहदेव मेरो खबर लिँदैनन्, आफ्नो काममा व्यस्त रहन्छन् उनीहरू। भीमको पहाड जस्तो कायामा कोमल प्रेमको मन्दाकिनी छ मेरा निम्ति। कहिलेकाहीँ अर्जुनको दुःख पनि बिसाइदिन्छन् भीमले। 5 वर्ष हुनै लागेको छ। भीम र म वनमा घुमिरहेका थियौँ। अचानक हावाको झोकासँग सहस्र पत्रदल भएको सुनौलो रङको सुगन्धित पद्म उत्तर कोणबाट उडेर आई म माथि झर्यो। फूलको मधुर सुरभि र अपूर्व सौन्दर्यले म मुग्ध भएँ। अनायास निस्क्यो मेरो मुखबाट, कसैले यदि यस्ता 100वटा फूल मेरा निम्ति ल्याइदिए अर्जुनका निम्ति माला गुथेर स्वागतार्थ जोगाएर राख्ने थिएँ। निष्ठा र पवित्रताको जल सिन्चेर केही दिन यत्नसाथ राख्न सक्नेछु, यति त विश्वास छ। मेरो मुखबाट निस्केको वाक्य पूरा पनि भएको थिएन। भीम पवन बेगले उत्तर पूर्व दिशामा कैलाश पर्वततर्फ गए। अत्यन्त ढिलोसम्म भीम नफर्कँदा विचलित भए म। युधिष्ठिरलाई सारा कुरा भने। उनी पनि चिन्तित भएर सहदेवसँग सोध्न लागे। कैलाश पर्वतमा कुबेरको सरोवरमा फुलेको छ स्वर्णिम पद्म। दुर्लभ प्रकारको फूल हो यो। कसैलाई नसोधी उनले 100वटा फूल टिपे, तर कुबेरको अनुमति नल्याएको कारण सरोवर रक्षकहरूले प्रतिरोध गरे। भीमलाई क्रोध आयो अनि केही रक्षकहरूको वध गरे। अहिले पनि उनीहरूसँग नै लडिरहेका छन्। यो समाचार सुनेर युधिष्ठिर चिन्तित भई उठे। मलाई साथ लिएर कैलाश पर्वततर्फ गई कुबेरको सरोवर छेउ पुगे। भीमको युद्ध रोकियो। युधिष्ठिर रिसाए, अनुमति नलिई यस्तो काम गर्नु उचित थिएन। तब भीमले भने, यो काम वस्तुतः तपाईँको हो। पतिको इच्छा पूरा गर्नु पतिको धर्म हो। द्रौपदीको मन स्वर्ण पद्ममा अल्झियो, ल्याएर दिने कर्तव्य तपाईँको थियो। मैले तपाईँको तर्फबाट त्यो गरिदिएँ। युधिष्ठिरले स्थिर स्वरमा भने, व्रतचारी वनवासी द्रौपदीका निम्ति स्वर्णिम पद्मप्रति लोभ राख्नु पनि ठिक थिएन। तिमी मालिकको अनुमति बिना किन फूल टिपिरहेका थियौ? धन स्वर्णका निम्ति स्त्रीहरूको मनमा लोभ जाग्नु स्वाभाविक हो। उचित अनुचितको विचार त्यसबेला भुल्छन् उनीहरू, तर पुरुषले लोभमा हित अहितको कुरा भुल्नु हुँदैन। भीमले आफ्नो कार्यको यथार्थता देखाउनका निम्ति भने, वनवासिनी सीताले कुनै समय स्वर्ण मृगका निम्ति इच्छा गरिन्। परशुरामले पत्नीको इच्छाका निम्ति हित अहितको कुरा नै बिर्सिदिए।
सुनको मृगको पछि दगुरे उनी। म त मामुली मानिस हुँ। पत्नीको इच्छा पूरा गर्नका निम्ति रामले पत्नीको इच्छा शिरोधार्य गरेर सुनको मृग ल्याउने प्रतिश्रुति दिए। याज्ञसेनी पञ्चपतिकी पत्नी हुन्। सबै पतिहरू शौर्य, वीर्य, पराक्रममा एकभन्दा एक बढी छन्, तर स्वर्ण पद्मका निम्ति उनको इच्छालाई म कसरी उपेक्षा गरौँ? राजनन्दिनी कृष्णले हाम्रो निम्ति के त्याग गरिनन् र कति दुःख सहिन, लान्छना सहिन, राज्यबाट निस्कँदै गरेको समय अलंकारहरू खोलिदिएको अपमान सहिन, त्यसपछि यो उनको सानो इच्छा पूरा गरिदिनु मेरो भूल हो? भीम क्रोध र उत्तेजनामा ज्वालामय भइसकेका थिए। युधिष्ठिरले अझै पनि शान्त, शीतल र धीर शब्दमा भने, प्रभु राम सुनको मृगको पछि दगुरे, त्यसको अन्तिम परिणाम के भयो? माता जानकीको स्वर्ण कामनाले उनलाई कुन दुःख र विपदतर्फ लिएर गयो, यो त तिमी जान्दछौ। राम र सीताको जीवनमा यहीँबाट दुःखको आरम्भ भयो। यसकारण त्यही नै जगतका मानिसहरूका निम्ति चेतावनी पनि हो। म यहाँ नआएको भए तिम्रो जीवन पनि सङ्कटमा पर्ने थियो। अघि पछि नसोचिकन वीरता देखाउनु ठिक होइन। विदुषी विद्यावती शास्त्र निपुण याज्ञसेनीले स्वर्ण लोभमा हित अहितको कुरा नै भुलिन्। याज्ञसेनीको नारी सुलभ यो स्वर्णप्रति आकर्षण कुनै समय हाम्रो विनाशको कारण बन्न सक्छ। सोचेकी थिएँ याज्ञसेनी साधारण राजकुमारी भन्दा माथि छिन्, तर यसभन्दा अघि अरू केही बोल्न सकेनन् युधिष्ठिर। यता म लज्जा, ग्लानि, अभिमान, पश्चातापमा मलिन भइसकेकी थिएँ। कठिनाइसँग आँसु रोकिरहेकी थिएँ। युधिष्ठिरले भीमको अनुचित कार्यका निम्ति कुबेरसँग क्षमा मागे। कुबेरले मेरो यो अवस्था देखेर दुखित भई भने, देवी द्रौपदी स्वर्ण कमल चाहन्छिन्। भीमले यो कुरा पहिले नै भनिदिएका भए म स्वयं 10 लाख स्वर्ण कमल पठाइदिने थिएँ। भीमले कसैलाई पनि केही भनेनन्, मेरो अनुमतितर्फ ध्यान नै दिएनन्। स्वर्ण कमल टिप्न लागे र यो स्थितिको सृष्टि भयो। जे होस्, जे हुनु थियो भयो। अब भीमसेनले आफ्नी प्राणप्रिय पत्नीलाई उनको मनइच्छित स्वर्ण कमल उपहार दिन सक्छन्। यसबाहेक 10 लाख स्वर्ण कमल म देवी कृष्णलाई आफ्नो तर्फबाट उपहार स्वरूप दिइरहेछु। उनको पाउ रेणुको स्पर्शले मेरो सरोवरका स्वर्ण कमल अझ सुन्दर भएर आएका छन्। यी सुगन्धयुक्त पत्रदल भएका कमल स्वर्णभन्दा पनि 100 गुणा मूल्यवान छन्। यी फूलहरूलाई केवल देवी द्रौपदीका निम्ति अकुण्ठ चित्तले उपहारमा दिन सक्छु म। मैले प्रतिवाद गरेँ, तपाईँको उपहार म ग्रहण गर्न सक्दिनँ। यस समय म धर्म पुष्करिणीको तीरमा उभिएकी छु। म यहाँ प्रतिज्ञा गर्छु कि अब म कहिल्यै पनि स्वर्ण, रौप्य, रत्नादि अलंकार धारण गर्ने छैन अनि न कहिल्यै विलासको रूपमा यी सबै उपयोग गर्नेछु। तपाईँ जान्नु नै हुन्छ, म सदा आफ्नो प्रतिज्ञामा अटल रहन्छु। अतः क्षमा गर्नुहोला, यो कमल स्वर्णिम भएको कारण र अति मूल्यवान भएको कारण म यसलाई लिन सक्ने छैन। वास्तवमा मानिसको आभूषण अलंकार होइन, तर आफ्नो कर्म, व्यक्तित्व र गुण हुने गर्दछ। यो कुरा जान्दा जान्दै पनि लोभमा परेर सबै भुले। युधिष्ठिरले ठिक समयमा चेतावनी दिएर मलाई कृतार्थ तुल्याए। कुबेरले विनम्र भएर भने, देवी, तपाईँले मेरो उपहार स्वीकार गर्नु भएन भने मलाई अत्यन्त आघात लाग्नेछ। एक त त्यसै पनि कृष्णको रूपमा तपाईँको नाम छ कृष्ण। आज यस तुमुल काण्डपछि तपाईँ यदि मेरो सरोवरको तीरबाट खाली हात फर्कनुभयो भने अरूले के भन्लान् मलाई? तपाईँ उपयोग गर्नुहोस् या नगर्नुहोस्, तर मेरो उपहारलाई स्वीकार गरेर मलाई अपनिन्दाबाट बचाउनुहोस्। धनको अपव्ययको पक्षधर म होइन, तर उपयुक्त कार्यमा धनको विनियोग गर्नमा कुण्ठित हुँदैन। तपाईँ स्वर्ण कमल कुनै महत् कार्यमा लगाउन सक्नुहुनेछ। कुबेरको आन्तरिकता देखे। अँध्यारोमा आलोकको मार्ग स्पष्ट भएको छ। काम्यक वनमा पुगेपछि मैले जुन सपनालाई सत्यमा परिणत गर्ने संकल्प गरेकी थिएँ त्यो यति चाँडै सम्भव हुनेछ भन्ने के थाहा मलाई। मैले विनम्र स्वरमा भने, महाशय, नगर अधिवासी आर्यकुल एवं वनका निवासी आर्यतर गोष्ठीबीच समन्वय र सुसम्पर्कका अभावमा आर्यतर विचारधारा र जीवन प्रणालीमा जुन वैषम्य छ त्यो भविष्यका निम्ति शुभ हुने छैन। अरण्य अधिवासी शिक्षा र सभ्यताबाट टाढा रहेर आफैलाई आर्यभन्दा न्यून र हीन सम्झन्छन् होला। अर्कोतिर आर्य आफैलाई आर्यतर मानिसहरूभन्दा श्रेष्ठ सम्झन्छन्। यस भ्रमको कारण दुवै गोष्ठीमा शत्रुता बढिरहेको छ। यसमा सद्भाव उत्पन्न गर्नलाई थोरै मात्र पनि चेष्टा गरियो भने उनीहरू मित्रताको चरम स्थापना गर्न सक्दछन्। यसको प्रमाण हो काम्यक वनमा किर्मिक सबरको दलसँग पाण्डवहरूको निवास र मित्रता। तर सम्यक पथ बिना सुसम्पर्क बनाउनमा बाधाहरू आउँछन्। यदि दुर्गम वनमा बाटाको सुविधा भयो भने उनीहरूसँग सम्पर्क बनाउन सजिलो हुन्छ। उनीहरू पनि नगर र तीर्थहरूमा आउन जान सक्ने थिए। फलतः आर्य र आर्यतर मानिसहरू, ऋषिमुनिहरू, साधु सन्तहरूमा समन्वय स्थापित हुन सक्छ। भावहरूको आदान प्रदान, परस्पर उत्सव, विवाह, चाडपर्वहरूमा भाग लिन सम्भव हुन्थ्यो। यस प्रकारले यिनीहरूबीच मैत्री बन्धन, विवाह सम्बन्ध पनि स्थापित हुन सक्छ। यसद्वारा विपन्न आर्यवर्तको कल्याण हुनेछ। अतः मेरो अनुरोध छ, 10 लाख स्वर्ण कमलको मूल्यको विनिमयमा काम्यक अरण्य, द्वैत अरण्य, नैमिषारण्य एवं हिमालयका विभिन्न स्थानहरू, ऋषि आश्रमहरू एवं हस्तिनापुर नगरबीच संयोग स्थापित गरिदिने मार्गहरूको निर्माण हुन सक्यो भने मेरो टाढाको सपना पनि पूरा हुने थियो। सबर, राक्षस आदिले ऋषिमुनिहरूको योग साधनामा बारम्बार बाधा सृष्टि गर्छन्। यसको एकमात्र कारण हो समन्वय र संयोगको अभाव। तपाईँको के विचार छ? युधिष्ठिरले मुग्ध भएर सुनिरहे। कुबेर त चमत्कृत भएका थिए। लोमस मुनि साधु साधु भन्दै मेरो कुराको समर्थन गरिरहेका थिए। नकुलले चपलतापूर्वक हाँसेर भने, दुर्गम पथको यात्रामा याज्ञसेनीले धेरै कष्ट उठाइन्। अतः अरण्यमा बाटो, मन्दिर, विश्राम गृह बनाउने कुराको प्रस्ताव गरिरहेकी छन्। हो, यसद्वारा फर्कने समयमा हाम्रो कष्ट अवश्य कम हुनेछ। फेरि सबैको उपकार त हुने नै छ। सहदेवले मन्द मुस्कानका साथ भने, यसद्वारा आर्यावर्तका अनेक विवादहरूको समाधान हुनेछ। आज यस घडी लोमस मुनिको पौरोहित्यमा याज्ञसेनी समन्वय मण्डपको जग राखियोस्। कुबेरले पनि हाँस्दै भने, आजको उत्सवको श्री गणेश भीमले नै गरून्, किनकि हिडिम्बाकी बहिनी हिडिम्बासँग विवाह गर्ने आर्य आर्यतर सम्बन्धको जग उनले नै बसाएको हुन्। सबैप्रतिको समभाव नै भीमसेनको आदर्श हो। याज्ञसेनी समन्वय मण्डपको जग उनले नै बसाउन्। मंगल ध्वनिपूर्वक सबैले कुबेरको यस प्रस्तावलाई समर्थन गरे। लोमस मुनिको पौरोहित्यमा समन्वय कार्यको शुभारम्भ भयो। पृथ्वीमा धर्म, सत्य, न्याय कौरवहरूको कारण विपन्न भइरहेको थियो। यस्तो समयमा यस प्रकारको कार्यको विशेष आवश्यकता थियो। आज देवताहरू पनि स्वर्गबाट पुष्प वर्षा गरेर समर्थन गरिरहेका थिए। हामीप्रति आशीर्वाद दर्शाइरहेका थिए। हाम्रो निम्ति यो कम शक्ति र सान्त्वनाको कुरा थिएन। हामी कार्य सम्पन्न गरेर बदरीका फर्की आयौं। अब फेरि त्यहाँ रहेर अर्जुनको प्रतीक्षा गरिरहेौँ छु। गन्धमादन पर्वतको गम्भीर उदासीनताले मनलाई ऊर्ध्वमुख बनाइदिएको थियो। मन हुन्थ्यो यस उदास र मौन प्रकृतिको शोभा हेरिरहँ, यसैमा हराइरहँ। गन्धमादन पर्वतको छेउमा हामी केही दिनदेखि अर्जुनको प्रतीक्षा गरिरहेका थियौँ। 5 वर्ष पुरा भयो अर्जुन गएका। गन्धमादनमा नै उनी स्वर्गदेखि मर्त्यलोकमा अवतरण गर्नेछन्। आकाश मेघाच्छन्न थियो त्यस दिन। निलो आकाशमा सेता बादलहरूले नाना आकारहरू, चित्रहरू बनाइरहेका थिए। अचानक आकाशमा एउटा दिव्य आलोक मण्डल देखा पर्यो। एउटा सुसज्जित रथ सुस्तरी सुस्तरी आकाश मण्डलबाट गन्धमादनतर्फ ओर्लिँदै आयो। इन्द्रका सारथी मातली अर्जुनलाई लिएर फर्किरहेका थिए। पाण्डवहरू आनन्दमा उत्फुल्ल भई उठे। मैले निष्पलक हेरिरहेँ, हेरिरहेँ अर्जुनको दिव्य ज्योतिमा उद्भासित अनुपम रूप। स्वर्गमा 5 वर्ष रहेर उनको सौन्दर्य अति नै दिव्य भावले सङ्लिएको थियो। नैसर्गिक ज्योतिमा उनी उद्भासित भइरहेछन्। भीम आनन्दमा अर्जुनलाई उठाएर नाच्न लागे। अर्जुन मृदु मुस्कुराइरहेछन्। सबै कुरा उनलाई अनुपम लागिरहेको छ। पहिले ज्येष्ठ भ्रातालाई प्रणाम गरे अर्जुनले। सानाहरूलाई आलिङ्गनमा बाँधे। स्वर्गबाट अनेक मूल्यवान उपहारहरू ल्याएका थिए। युधिष्ठिरका निम्ति ल्याएका छन् स्वर्ग राज्यको नक्सा, राजनैतिक मानचित्र र शासन सम्बन्धी अनेक कागजपत्रहरू। भविष्यमा पृथ्वीमा स्वर्ग राज्यको प्रतिष्ठा युधिष्ठिरको लक्ष्य हो। यी उपहारहरू पाएर उनी खुबै प्रसन्न भए। भीमका निम्ति छ स्वर्गको दुर्लभ अमृतमय मिष्टान्न फलफूल। भीम उभि उभि नै खान लागे। नकुलका निम्ति छ इन्द्र भवनको रत्नले जडिएको घोडाको जिन, आसन एवं शिकारको समयको पोसाक। सहदेवका निम्ति छ ग्रह नक्षत्रहरूको गतिविधि जान्ने एक अद्भुत दर्पण। यसैद्वारा सबै देख्न सकिन्छ। यसद्वारा आगत भविष्य पनि दिव्य दृष्टिमा आउन सम्भव छ। उपहार पाएर सबै खुसी छन्। म चुपचाप उभिएकी छु, केवल निर्निमेष हेरिरहेको छु, मानौ कुनै स्वर्गीय सपनामा हराएको छु। भीमले बीचमा नै सोधे, द्रौपदीका निम्ति केही छ? अर्जुन हाँस्दै हाँस्दै म समक्ष आए। तिम्रो निम्ति के छ भन त? मेरो आँखाबाट आनन्दको आँसु झरिरहेको थियो। मैले भने, स्वर्गका मोहिनी अप्सराहरूबाट छुट्टिएर तपाईँ फर्की आउनुभयो, यही मेरा निम्ति ठूलो उपहार हो, अरू मलाई केही चाहिएन। अर्जुनले आफ्नो गलाबाट रत्न खञ्जित मणिमय माला निकाले, शिरबाट मूल्यवान मुकुट निकाले, अनेक रत्न खञ्जित स्वर्ण अलंकार रथबाट निकाले। सबै कुरा मेरो अघि राखिदिएर भन्न लागे, कृष्ण, त्यस दिन तिमीलाई निराभरण गरेर देहबाट अलंकार उतारिदिएको थियो दुर्योधनको आदेशमा अहंकारी कर्णले। त्यसै दिन प्रतिज्ञा गरेको थिएँ कि रत्न अलंकारले तिमीलाई शिरदेखि पाउको नङसम्म मण्डित गरिदिनेछु। 5 वर्षमा देवहरूबाट कति कति अलंकारहरू उपहारमा प्राप्त भए मलाई सबै तिम्रा निम्ति साँचेर राखे। वनवासपछि यही लगाएर हस्तिनापुर फर्कनु। मैले चुपचाप ग्रहण गरेँ। लोमस मुनितर्फ अरू पनि गहनाका पोका बढाइदिए। भने म प्रतिज्ञा तोड्न सक्दिनँ, अब कहिल्यै पनि रत्नाभूषण धारण गर्ने छैन। स्वर्गबाट प्राप्त सारा अलंकार पृथ्वीमा मैत्री बन्धनको पवित्र कार्यमा उपयोग हुनेछ। अर्जुनले अवाक भएर हेरिरहे, केही पनि बुझ्न सकेनन्। लोमस आर्य र आर्यतर समन्वय कार्यको पूर्वापर इतिहास बताइरहेका थिए। अर्जुन आनन्दमा विह्वल भए। युधिष्ठिरले भने, सोचिरहेको थिएँ राजनन्दिनीको ज्वालापूर्ण व्यक्तित्व केवल क्रोध, अहंकार, प्रतिहिंसा, प्रतिशोधले मात्र परिपूर्ण छ। तर अब बुझेँ यस व्यक्तित्व र मानसिकतामा अति मानवीय भाव र अनुभावहरू पनि छन्। दया, क्षमा, करुणा र प्रेमको मन्दाकिनी याज्ञसेनीमा फागुन झैँ अन्तः सलिला छन्। कति समय लाग्यो मलाई यो बुझ्न। यिनको प्रेरणाले अब अरण्यको रूप नै बदलिरहेको छ, मानिस मानिसबीचको भेद मेटाइरहेको छ। अर्जुनले मेरा दुवै हात थामेर भने, कृष्ण, तिम्रो निष्ठा एकाग्र प्रेमले नै मलाई स्वर्गकी अप्सरा उर्वशीको प्रेमजालमा नपर्न निर्विकार बनाइराख्यो। तर यसका निम्ति मैले एक वर्षको पौरुष उत्सर्ग गर्नु पर्यो। यो सुनेर तिमीलाई दुःख लाग्ला, तरै पनि पिताको करुणाका बलमा जीवनभरिको नपुंसकत्वको सट्टामा एक वर्षको नपुंसकता लिएर उर्वशीको कब्जाबाट छुटेर आउन सकेको हुँ। मेरो एक वर्षको यो दुर्भाग्य तिमी अवश्य सहनशील मनले स्वीकार गर्नेछौ। मलाई गहिरो चोट लाग्यो। फाल्गुनी बरु स्वर्गमा नै रहिरहन्, तर एक वर्ष पौरुष गुमाउने श्राप लिनु परेको नहोस्। जुन पुरुषलाई संसारको श्रेष्ठ पुरुष मानेर स्वयंलाई अर्पित गरिदिए, उनको विडम्बित पुरुषत्वहीन एक वर्षको जीवन म कसरी सहुली? सहदेवले मेरो दुःख बुझेर भने, दुःख नमान द्रौपदी, सबै त ईश्वरका निर्देशमा हुन्छ। भ्राताको यो अभिशाप अज्ञातवासमा वरदान पनि सिद्ध हुन सक्छ। अर्जुनले शान्त स्वरमा भने, उर्वशीको प्रेम निवेदन मैले टारे। उसले मलाई नपुंसक हुने श्राप दिए, तर पिताको अनुरोधमा श्रापपूर्ण वाक्यलाई एक वर्षको नपुंसकत्वमा परिणत गरिदिए। पिताले मलाई सान्त्वना दिएर भनेका छन्, अज्ञातवासमा उर्वशीको श्रापले वरदानकै काम गर्नेछ। अब सहदेवको कुराले पिताको कुरासँगै मेल खाएको छ। मेरो मनको ग्लानि हटेर गयो। ईश्वर जे गर्छन् प्राणीको मङ्गलका निम्ति गर्छन्। सहदेवको कुरा सुनेपछि सखाको स्मरण गरी सबै उनैमाथि छोडिदिए। मनमा नै सोचे, कृष्णका सखा अर्जुनले यदि एक वर्षका निम्ति नपुंसकत्व श्राप धारण गरे भने यसमा लज्जा कृष्णको होइन, कृष्णकै निम्ति हो। वर्षा ऋतु भनेको जीवन ऋतु हो। द्वैत वनमा रहेको समयमा यस कुराको अनुभव भयो। अर्जुनसँग काम्यक वनबाट फर्केको समयमा किराँतराज सुबाहुले सबैको अभिनन्दन गर्दै केही दिन आतिथ्यका निम्ति अनुरोध गरे। यसबीच दुर्गम वनमा बाटाहरूको सुविधा भइसकेको थियो। मन्दिर, विश्राम गृहहरू पनि बनिसकेका थिए। अरण्यवासी सबर तीर्थयात्रा एवं हिमालयमा ऋषिमुनिहरूको आश्रमसम्म आउन जान गर्न लागिसकेका थिए। पाण्डवहरूको सबर प्रीति विशेष गरेर मेरो आर्य सबर समन्वयको आकांक्षाको प्रचार भएको थियो। काम्यक वनमा सबरहरूको जीवनमा परिवर्तन आइरहेको थियो। पाण्डवहरूसँग उनीहरूको मित्रताको कुरा पनि फैलियो। अतः सबै अरण्यवासी सबर कुलको प्रेम भाजन हुने सौभाग्य हामीलाई मिल्यो। कौरवहरूको मनमा विद्वेष भएको कारण जुन आर्य आर्यतर भेद थियो, पाण्डवहरूको साम्य नीतिको कारण त्यो विलीन भएर गयो। हामीहरू आनन्दपूर्वक सुबाहु किराँतराजको मित्रता स्वीकार गरी त्यहाँ केही दिन रह्यौं। द्वैतवनमा चौमासा गर्नका निम्ति मेरो मनमा ठूलो इच्छा थियो। यहाँ वर्षा मायावी झैँ लागिरहेको थियो। झरनाहरूले चारैतिर अपूर्व दृश्य सृष्टि गरिरहेका थिए। प्रकृतिको मायामा अल्झिएर पाण्डवहरू यामुन पर्वतमा भीम नकुल शिकार गरिरहेका छन्। एक दिन त्यहाँनिर भीम सर्परूपी नहुसको फन्दामा परे। यिनको उद्धार गर्न गए युधिष्ठिर। थाहा पाइयो कौरव वंशका राजा ययातिका पिता नहुष अगस्त्यको श्रापद्वारा सर्पको रूपमा अनेक वर्षदेखि वनमा घुमिरहेका छन्। आफ्ना पूर्व पुरुष राजा नहुषलाई श्राप मोचन गर्नका निम्ति पाण्डव प्रार्थना गर्न लागे। नहुषको प्रश्नको यथार्थ उत्तर युधिष्ठिरले दिए। तब सर्परूपी नहुषको फन्दाबाट भीम मुक्त भए। स्वयं पनि श्रापमुक्त भई पाण्डवहरूलाई आशीर्वाद दिए उनी अदृश्य भए। युधिष्ठिरले प्रशान्त चित्तका साथ सोच्न लागे, यस पुण्य कार्यका निम्ति सुबाहुको राज्यले नै हामीलाई पर्खिरहेको थियो। पूर्व पुरुषहरूलाई श्रापमुक्त बनाउनु उत्तराधिकारीहरूका निम्ति अत्यन्त पुण्यको कार्य हो। सुबाहुको राज्यमा नरहेको भए यो सौभाग्य पाण्डवहरूलाई प्राप्त हुने थिएन या पूर्व पुरुषको आशीर्वाद पनि प्राप्त हुने थिएन। सुबाहुप्रति कृतज्ञता प्रकट गरे उनले। सुबाहुले हात जोडेर भने, म को हुँ? सबै उनकै इच्छा हो। यदि यस्तो नभएको भए मेरो राज्यमा तपाईँहरू किन आउनुहुन्थ्यो? भीमले भने, भ्राता, अब हामीसँग अनेक दिव्य अस्त्रहरू छन्। सारा सबरकुल हाम्रा मित्र भए। यदुकुल एवं श्रीकृष्ण बलरामको छत्र छाया छ हामीमाथि। यति मात्र होइन, अब त पूर्व पुरुषहरूको आशीर्वाद पनि मिलेको छ। अब अबेर किन? पाञ्चालीको केश बन्धन कहिले हुनेछ? दुर्योधन कर्णको सहारामा गर्वले चुर भइरहेका छन्। कर्ण दिग्विजय गरेर फर्केपछि महायज्ञको आयोजना गरिरहेका छन्। यसका निम्ति हामीलाई पनि निमन्त्रण पठाएका थिए, तर उनी जान्दछन् कि 13 वर्ष पुरा नभइकन हामी हस्तिनापुर फर्कँदैनौँ। यो निमन्त्रण काटिएको घाउमा नुनचुक लगाउनु बराबर थियो। दुर्योधनले महायज्ञको समापनमा कर्णको वीरताको खुबै प्रशंसा गरे। कर्णले अधीर भएर सबैका समक्ष प्रतीक्षा गरेका छन्। अर्जुनलाई नमारेसम्म मद, मासु, मैथुन आदिबाट टाढा रहनेछु अनि जसले जे मागे पनि दानमा दिनेछु, अथवा उसको गर्व तोड्ने समय आएको छ। अब हस्तिनापुर फर्कनमा डराउने कुनै कुरा छैन। युधिष्ठिरले शान्त चित्तले भने, मैले कर्णको प्रतिज्ञा सुनेको छु। म उसको गम्भीरता पनि जान्दछु। अहिले केही पनि गर्न सक्दैनौँ हामी। हामी डरले यहाँ रोकिएका होइनौँ। समय भएको छैन। हस्तिनापुर कसरी फर्कने? अज्ञातवासको 1 वर्ष मिलाएर जब 13 वर्ष पुरा हुन्छ तब नै फर्कनेछौँ। पहिले शान्ति, समझदारी र अहिंसाद्वारा समाधानको चेष्टा गर्नेछौँ। कर्णको कुरा सुनेर म मरेतुल्य भएँ। कर्ण किन अर्जुनसँग द्वेष बोकेर सदा हिँड्छन्? के अर्जुन मेरो प्रिय हुन् यसै कारण? स्वयंवरमा मलाई जितेका थिए यसै कारण? मेरो मनको कुरा भीमले बुझेर भने, कर्णको अर्जुनमाथि शत्रुता केवल द्रौपदीले लिएर हो। हुन त बालकालदेखि नै ईर्ष्या थियो, तर द्रौपदीलाई जय गरेपछि यो ईर्ष्या हिंसामा परिणत भयो। जहाँ एक नारी त्यहाँ एक नर्क सृष्टि भयो। द्रौपदीलाई पाएपछि सबै हाम्रा शत्रु बनेका छन्। भीमको अर्थहीन दोषारोपणमा म क्रोधले जली उठेँ। म नारी हुँ, यसमा मेरो कुनै दोष छैन। म सुन्दर छु, यसमा पनि मेरो के दोष? मलाई अर्जुनले जिते, यसमा मेरो के अपराध छ? कर्ण हारे, तब म के दोष सुन्ने छु? यी सब कुराको उत्तर म पनि जान्दिनँ। सारा दोष यसै अन्तिम प्रश्नमा आएर नै म माथि खसिरहेको छ। फेरि पनि जीवनभरि मलाई जलाउनु के यो कर्णद्वारा अन्याय होइन? मेरो खिन्न अनुहार देखेर अर्जुनले गम्भीर स्वरमा भने, मेरो चिन्ता नगर कृष्ण, कर्णको प्रतिज्ञा पूरा हुन दिने छैन। कर्णको मृत्युको व्यवस्था पिता इन्द्रले धेरै अघि गरिदिएका छन्। दाताको अहंकारमा आफ्नो शरीर कान ताछेर कवच कुण्डल दान गरिसकेका छन्। त्यस समयदेखि अहिलेसम्म शरीरको रक्तधार सुकेको छैन, तर पनि उनको दम्भ हेर, अब यति दिव्यास्त्र छ हामीसँग। उनले फेरि भने, कर्णवधमा कठिनाई के छ? केवल शत्रुघातिनीको कारण तिम्रो मनमा सन्देह हुनु स्वाभाविक हो। द्रौपदीलाई लिएर उसको मनमा यति क्रोध छ भने म पनि पवित्र वनभूमिलाई साक्षी मानेर सबैको समक्ष यो शपथ ग्रहण गर्छु कि कर्णवध नगरेसम्म मद, मासु र द्रौपदीबाट टाढा रहनेछु। कर्णलाई उचित शिक्षा दिएपछि मात्र म द्रौपदीलाई पत्नी योग्य सम्मान दिन सक्नेछु। मैले स्तब्ध उभिएर सुनिरहेँ। सोचिरहेकी थिएँ, नारी शक्तिदायिनी, प्रेरणादायिनी, कल्याणी हुन्छन्। तर कर्ण होस् या अर्जुन, अभिष्ट पूरा नभइन्जेल सबै नारीबाट टाढा रहन प्रतिज्ञा किन गर्छन्? नारीको औदार्यले के पुरुषको शक्ति हरण गरिदिन्छ? यो तर पुरुषको आफ्नै चारित्रिक दृढताप्रति अनास्था हो या मनोहारी शक्तिबाट भय? सिद्धिपथमा नारीलाई टाढा राखेर पुरुष आफ्नो दुर्बलताको या दृढताको परिचय दिन्छन्। आर्यवर्तका श्रेष्ठ पुरुष सिद्धिपथमा त नारीबाट टाढा रहेको कुनै दृष्टान्त छैन, जबकि आर्यवर्तमा अनेक असाध्य कार्य गरेका छन् बहुनारी नायक प्रेम शिरोमणि श्री कृष्णले। यति ठूलो प्रतिज्ञा गर्नुभन्दा पहिले अर्जुनले एकपल्ट पनि मलाई सोध्न आवश्यक ठानेनन्। एकान्तमा यो कुरा सोधे मैले अर्जुनसँग। अर्जुनले तीखो व्यङ्ग्यपूर्ण वाणीमा भने, तिमीले धेरै अघि ठूलो शपथ लिनुभन्दा पहिले मसँग सोधेकी थियौ। हाम्रो वैवाहिक जीवनको एक वर्षीय शर्तलाई अहिलेसम्म मेरो हृदयले समर्थन गर्न सकेको छैन। के तिमी यो कुरा बुझ्दिनौ? त्यसै कारण मौका पाउन साथ तिमीबाट टाढा रहने बहाना खोज्थेँ। स्वर्गमा अप्सराहरू बीच 5 वर्ष रहेपछि नारीको रक्त मासुको देह मेरा निम्ति कामनाको वस्तु रहेन। अतः आजको शपथले मलाई तिमीबाट टाढा राखे पनि तिम्रो हृदयबाट टाढा राख्न सक्ने छैन। म जान्दछु तिमीले पनि मेरा निम्ति अनेक कष्ट सहेकी छौ। मेरो अनुपस्थितिमा सन्यासिनी झैँ भोगविलासबाट टाढा रहेर शरीरलाई क्षीण बनाएकी छौ। यो म जान्दछु कृष्ण, तर तिम्रा 4 अन्य पतिहरू रहँदा रहँदै यति कष्ट किन गर्यौ? के यो यी चारैजनाप्रति अन्याय होइन? कृष्ण, आजदेखि तिमी उनीहरूप्रति अधिक यत्नवान हुनु। शान्ति र स्थिरतामा सहायक हुनेछ यो कुरा। अब कौरवहरूको अन्यायदेखि आर्यवर्त विपन्न छ। समक्ष एउटा महासमरले प्रतीक्षा गरिरहेको छ। 3 वर्षपछि पृथ्वीमा जुन धर्मयुद्ध हुनेछ, यसमा जय हुनका निम्ति मानसिक स्थिरता आवश्यक छ। अतः यस्तो प्रतिज्ञा सोच विचार गरेर नै गरेको हुँ। हाम्रो जीवनमा कर्म र धर्म रक्षा सिवाय के कर्तव्य छ अरू? तिमी मलाई गलत नसम्झ। म आफ्नो पतिलाई गलत सम्झन सक्दिनँ। म जान्दथेँ कि अर्जुन जस्तो स्वाभिमानी र मर्यादावान पुरुष संसारमा दोस्रो छैन। नत्र मद्वारा लिएको चोट र मान यति बलियो ढङ्गले यति दिनपछि के मलाई नै फर्काउन सक्थ्यो र?